प्रभुको महिमा भएको साँच्चीकै भाइलाई धन्यवाद यो समय दिनुभयो। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ? हालेलुया। हामी साँच्चीकै हरेक समय प्रभुको निगाहमा भएकोले गर्दाखेरि हामी सबै सन्चै छौँ। हाम्रो जीवनमा जस्तो सुकै सिचुएसन अथवा अवस्था भए तापनि हामी परमेश्वरमा रमाउने जाति भएकोले गर्दाखेरि साँच्चीकै म विश्वास गर्छु तपाईँहरू एकदम खुसी हुनुहुन्छ अथवा आनन्द हुनुहुन्छ अथवा सन्चै हुनुहुन्छ। आमेन। हुन्छ, आफ्नो हामी यता स्थानमा रहेर प्रभुको महिमा गर्नेछौँ। प्लस तपाईँहरू सबैलाई यो समय न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि साथै अनलाइनमा हुने सबैलाई पनि प्रभुले आशिष दिनुभएको होस्। प्लस हेरिराख्नुहुने सबैलाई जय मसीह पनि भन्न चाहे हाम्रो सबै टिमद्वारा, हाम्रो एनन मण्डलीकोद्वारा। हुन्छ, साँच्चीकै हामी ढिलो नगरिकन परमेश्वरलाई उचाल्नेछौँ। हाम्रो जीवनमा परमेश्वर भएकोले गर्दाखेरि हामी उहाँलाई उचाल्न पाएका छौँ। आमेन। किनभने उहाँ तपाईँ अनि मसँग हुनुहुन्छ। उहाँ हाम्रो जीवनमा अघि हाम्रो भजनमा भन्दै गर्दाखेरि जस्तो सुकै है हाम्रो अन्धकार घाटीमा पनि हाम्रो परमेश्वरले हामीलाई के गर्नुहुन्छ, भजनकार 23मा पनि त्यही लेखिएको छ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ हामीसँग सधैँ भएकोले गर्दाखेरि हामी हाम्रो परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। उहाँ चाहिँ हाम्रो दुःखको समयमा होस्, निराशको समयमा होस्, अभावको समयमा होस्, प्रशस्ततामा होस्, अनि हरेक समय हाम्रो परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ। आमेन। हुन्छ, म तपाईँहरूको बिचमा एउटा खण्ड पढ्न चाहन्छु। दाजुले अगाडि स्लाइडमा राखिदिनु हुनेछ। भजन सङ्ग्रह 150लाई म सरस्वती पढिदिनेछु है। यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा माथि छ भने हामी एकचोटि सबैले पढौँ है। यो 1 2 3 4, ओके, 1 2 3 गो। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, ऐँचली र नाचका साथ उहाँको प्रशंसा गर, तार, हार्प र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान वाद्य झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। हुन्छ, साँच्चीकै हाम्रो परमेश्वरको प्रशंसा चाहिँ उहाँले बनाएका हरेक थोकद्वारा साँच्चीकै हामी देख्छौँ। जब हामी पानीलाई हेर्दछौँ भने कतिचोटि झरना भएर बग्दै गर्दाखेरि है एकदम आवाजहरू हामी सुन्दै गर्दाखेरि त्यहाँनिर प्रशंसा झर्किरहेको हुँदछ। जब हावाले जब पात हल्लाउँदै गर्दाखेरि जब पातको त्यो एउटा हल्लाउने त्यो आवाज एकदम कस्तो एकदम है, त्योद्वारा पनि हामी प्रभुको जुन एउटा योजना परमेश्वरले बनाउनु भएको योजना अनुसार सबै कुरा संसारमा भएको छ, त्योद्वारा हाम्रो परमेश्वर उचालिराख्नु भएको छ। आमेन। साँच्चीकै प्रभुले बनाउनुको उद्देश्य उहाँलाई प्रशंसा गर्नु। साँच्चीकै परमेश्वरले सबै थोक 6 दिनभित्र है तयार गर्नुभयो है, 5 दिनभित्र सबै कुरा 6 दिनमा हामी मानव जातिलाई पनि उहाँले तयार गरिकन असल कुरा आजको यो सुन्दर दिन हामीसँग रहनको निम्ति उहाँले आराम गर्नुभएको दिनलाई हामीलाई दिनुभएको छ। त्यसकारण प्रभुलाई हामी समय उचाल्दै हामी आफ्नो ओठ गलाद्वारा प्रभुलाई महिमा गर्दै जानेछौँ। हालेलुया। किनभने उहाँ चाहिँ सबै जातिका परमेश्वर, किन सबै जाति जातिका मानिसले प्रशंसा गर्नुपर्छ, सबै सास हुने हरेक कुरोले परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुरा आज हामी देख्छौँ भने अब हामी यो समय 483 भजनद्वारा पनि हामी प्रभुको प्रशंसा गर्दै अगाडि बढ्नेछौँ।
तपाईँले हामी मानिस जातिले कति माया प्रेम गर्नुहुन्छ। आज प्रभु साँच्चीकै प्रभु सबै यावत थोकलाई बनाइकन फेरि मानिस जातिलाई अब तपाईँसँगै सङ्गति गर्नुको लागि यो दिन छुट्याएर दिनुभएको छ प्रभु। तपाईँले सृष्टि गर्नुभएको छ। ओ प्रभु धन्यवाद प्रभु। भजन 118:24 पदमा भन्छ, तपाईँले आजको यो सुन्दर दिन हाम्रो निम्ति बनाउनु भएको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चीकै हामी तपाईँलाई धन्यवाद नदिइकन सक्दैनौँ। तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले वास्ता गर्नुभएको छ। हरेक समय तपाईँले निरन्तर हाम्रो जीवनमा तपाईँको प्रेम अनुग्रह हरेक कुरा तपाईँले बगाउँदै गर्दाखेरि प्रभु हामी यही कुरा हामी देख्छौँ प्रभु, तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ कति हामी मानिस जातिले वास्ता गर्नुहुने परमेश्वर। हामी तपाईँको नाउँलाई प्रभु जय जयकार गर्छौँ, हामी तपाईँको नाउँलाई उचाल्छौँ। हाम्रो यो समय हाम्रो मगजमा भएका हरेक तनावका कुराहरू, हाम्रो स्ट्रेसहरूदेखि लिएर हामीलाई प्रभु परमेश्वर तपाईँलाई भन्दा बाहिर लान खोज्ने त्यस्ता हरेक सोच विचारहरूलाई हामी तपाईँको नाउँमा यस गरी प्रभु साँच्चीकै त्यो कुरोलाई नभइकन हामी तपाईँको नाउँलाई चाहिँ उचाल्नको लागि हामी आएका छौँ प्रभु। साँच्चीकै त्यो कुराहरू हाम्रो जीवनबाट हामी टाढो राख्छौँ, किन यस गरी तपाईँले हामीलाई विश्राम दिनुभएको छ, यस गरी तपाईँले बल दिनुभएको छ। तपाईँको वचनले भन्छ, जे थाकेका र बोझ दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। ओ शिथिल भएका व्यक्तिहरू तिमीहरू चाहिँ चिल झैँ माथि माथि उठ्नेछ भनिकन प्रभु तपाईँको वचनले भन्दछ। त्यस कारण प्रभु हामी यो समय तपाईँको बलद्वारा काम गरिरहेका छौँ। हामीलाई प्रभु धन्यवाद, हामीलाई यो बल साहस उत्साह दिनुभएको लागि। साँच्चीकै प्रभु तपाईँ कति कृपालु परमेश्वर, हामीलाई सम्हाल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी सँगै परमेश्वर रहिकन तपाईँ आफूले माथि लिनुपर्ने जुन आराधनाहरू हाम्रो जीवनबाट लिइराख्नु भएको लागि हामी तपाईँलाई धन्यको भन्दछौँ परमेश्वर। तपाईँ कति प्रेमिलो प्रभु, तपाईँले हामीलाई कति वास्ता गर्नुहुन्छ प्रभु। हाम्रो जीवनलाई प्रभु तपाईँले मुक्ति उद्धार दिनको निमित्त प्रभु तपाईँ आफै संसारमा आइकन बलि हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसको चोलो लिइकन प्रभु संसारमा आइकन मानिस जातिलाई बचाउनको खातिर प्रभु त्यो रगत तपाईँले बगाउनु भएको छ प्रभु। हामी तपाईँलाई प्रशंसा आदर गर्छौँ, किन तपाईँ आदर योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ हामीसँग सधैँ रहनको निमित्त आज हामीलाई तपाईँले बनाउनु भएको, हामी प्रायः तपाईँका जनहरू हौँ भनिकन आज तपाईँले हामीलाई आफ्नो आमाको गर्भमा रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चीकै हाम्रो जीवनलाई औधी प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले नै हाम्रो जीवनलाई हरेक घडी हरेक समय क्षण क्षण तपाईँले नै डोराइराख्नु भएको छ प्रभु। तपाईँ हाम्रो असल गोठालो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो ज्योति हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो बाटो हुनुहुन्छ जुन हामीलाई गन्तव्यमा पुर्याउनको निमित्त आज हामीलाई त्यो ठाउँमा तपाईँले डोराइराख्नु भएको छ प्रभु। हालेलुया, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी साँच्चीकै हाम्रो जीवनमा जब तपाईँमा बढ्दै गर्दाखेरि हाम्रो जीवनमा आउने हरेक बाधा तगारोहरू सबै तपाईँले हटाउँदै आज हामीलाई तपाईँले यहाँसम्म ल्याउनु भएको छ प्रभु। धन्यवाद त्यो सबै कुरोको लागि। साँच्चीकै तपाईँ कति कृपालु परमेश्वर हुनुहुन्छ, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई सधैँ प्रेम गर्नुहुने पिता आबा परमेश्वर। आज तपाईँको छोराछोरीहरू यसरी एक छतमा, तपाईँको एक छतमुनि तपाईँको नाममा भेला भइकन तपाईँलाई उचाल्न पाउँदाखेरि प्रभु हामी अति नै हर्षित छौँ, हामी अति नै प्रभु आशिषित छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन हामीलाई बनाउनु हुने परमेश्वरलाई यसरी उचाल्न पाउँदाखेरि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चीकै तपाईँले उद्धार मुक्ति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु हामी तपाईँलाई प्रशंसा गर्छौँ। साँच्चीकै तपाईँ धन्यवादको योग्य प्रभु हुनुहुन्छ। तपाईँ हामीलाई औधी प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। Thank you Jesus Lord. हामी सबै तपाईँलाई महिमा आदर गर्छौँ, किनभने तपाईँ हामीलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। Thank you Jesus. हामी तपाईँको त्यो नामलाई प्रभु साँच्चीकै तपाईँले हाम्रो जीवनलाई प्रभु यसरी तपाईँसँग प्रभु साँच्चीकै तपाईँले राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु साँच्चीकै आजको सुन्दर दिनमा प्रभु तपाईँको उपस्थिति हाम्रो जीवनमा तपाईँले दिइराख्नु भएको छ। जसरी प्रभु आजसम्म तपाईँले तपाईँको वास्ता गरिकन तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले डोर्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चीकै आज हामी जति पनि यहाँ छौँ, हामी सबैको ओठ गलाबाट हामी तपाईँलाई उचाल्छौँ। हाम्रो सबै बाजागाजाद्वारा हामी तपाईँलाई उचाल्छौँ, किनभने प्रभु तपाईँको वचनले पनि भन्नुहुन्छ, सबै झालीका झन्कारद्वारा हरेक कुरा हामी केवल तपाईँलाई उचाल्छौँ। साँच्चीकै हामी कतिचोटि हाम्रो धुनहरू हामी नमिलिएर मिलेको छैन होला, कतिचोटि हाम्रो एकदम स्केलहरू नगएको होला, तर तपाईँले त्यो कुराहरू पनि हेर्नुहुन्न। तपाईँको नाउँलाई प्रभु हामी जति पनि उचाल्दै आएका छौँ प्रभु साँच्चीकै त्यो सबै कुराद्वारा तपाईँको महिमा तपाईँले लिनुभएको छ। प्रभु हामी विश्वास गर्छौँ, किनभने तपाईँले हामी तपाईँका छोराछोरीहरूलाई तपाईँसँग रहनको निम्ति बनाउनु भएको हो भनिकन परमेश्वर धन्यवाद। साँच्चीकै यो नै हाम्रो जीवन, हाम्रो ढाँचाहरू प्रभु साँच्चीकै तपाईँसँग मिल्ने तपाईँले त्यो कुराहरू माग्नु भएको छ। आज हाम्रो जीवनलाई परमेश्वर साँच्चीकै तपाईँसँग रहनको निमित्त, तपाईँको वचन अनुसार जिउनको निमित्त प्रभु तपाईँले बोलाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चीकै तपाईँबाट असल बग्दछ, तपाईँबाट केवल आशिष आउँदछ। हो प्रभु, सबै आशिषको स्रोत प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। त्यो आशिषभित्र हामी रहन सकोस्। त्यो आशिषभित्र जब रहने व्यक्ति सङ्कटहरू, खेदोहरू जे जस्तो आए तापनि हामी तपाईँमा उभिएर बस्ने व्यक्ति चाहिँ आशिषित जाति हौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चीकै हरेक कुरामा तपाईँ आशिषको स्रोत हुनुहुन्छ। जस्तो सुकै सिचुएसन हाम्रो जीवनमा आइपरे तापनि तपाईँले त्यो हल गर्न सक्नुहुन्छ भन्ने विश्वासको साथ अगाडि बढ्ने आशिष त्यो तपाईँले दिनुभएको छ प्रभु। त्यो शक्ति सामर्थ्यहरू तपाईँले दिनुहुने परमेश्वर, हामी तपाईँको नामलाई उचाल्दछौँ। हालेलुया। हाम्रो एनोन नेपाली मण्डली परिवारद्वारा प्रभु केवल हामी तपाईँलाई उचाल्दछौँ। अरू हरेक प्रभु तपाईँका जातिहरू, तपाईँसँग प्रेम गर्ने जातिहरू आज जुन जुन ठाउँमा प्रभु तपाईँको आराधना गरेर तपाईँलाई उचालिँदै गरेका हामी थाहा गर्छौँ। त्यसकारण प्रभु हरेकको जीवनबाट केवल तपाईँ उचालिनु भएको छ। Thank you Jesus. आजको यो हलभित्र, आजको यो भवनभित्र यसबाट प्रभु तपाईँको प्रशंसा भएको छ केवल प्रभु। Thank you Jesus, thank you. साँच्चीकै हाम्रो परमेश्वर कति कृपालु प्रभु हुनुहुन्छ। उहाँ सधैँ हामीलाई छोरा छोरीहरू भनेर बोलाउनुहुन्छ। उहाँले कति मित्र भनेर बोलाउनुहुन्छ। साँच्चीकै हाम्रो प्रभु महान हुनुहुन्छ। हाम्रो असल गोठालो भइकन हामीलाई डोर्याइराख्नु भएको छ। हो प्रभु, तपाईँलाई धन्यवाद साँच्चीकै यो सबै कुरोको लागि। कतिचोटि हामी अन्धकारमय भएर जानु परे तापनि प्रभु तपाईँ चाहिँ हाम्रो जीवनमा उज्यालो भइकन हरेक समय तपाईँको त्यो हातले हामीलाई सम्हाल्दै, तपाईँको त्यो धार्मिकताको बाहुलीमा हामीलाई अँगाल्दै तपाईँले डोर्याउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी। साँच्चीकै आज यस घडी पनि तपाईँको उपस्थिति हाम्रो जीवनमा तपाईँले दिनुभएको छ। Thank you. हरेक समय हाम्रो जीवनलाई हेर्न सक्नुहुने प्रभु, thank you Jesus. यो सबै कुरोको लागि हाम्रो हृदयहरू जस्तो बेकुलता भए तापनि तपाईँहरूलाई सम्हाल्नुहुने परमेश्वर हो प्रभु। साँच्चीकै यो पल, यो घडी केवल तपाईँलाई प्रशंसा होस्। जस्तो सुकै सिचुएसनद्वारा पनि केवल तपाईँको प्रशंसा, तपाईँको महिमा होस्। किनभने हामी हालै हामी सबैलाई थाहा छ प्रभु हाम्रो अभिभावक गुमाएको छ, तर पनि हामी यसद्वारा पनि हामी प्रभु तपाईँले तपाईँको दासलाई तपाईँको ठाउँमा राख्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छ प्रभु परमेश्वर। साँच्चीकै तपाईँको दासले जुन एउटा असल आफ्नो दौड सिद्ध्याएर आदरणीय पास्टर टिजु टाल्चुले चाहिँ आफ्नो दौड सिद्ध्याएर प्रभु तपाईँको भवनमा, तपाईँको घरमा उहाँलाई तपाईँले राख्नुभएको छ प्रभु। साँच्चीकै हामी यस कुरामा हामी अझै गर्व गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छ प्रभु। Thank you Jesus. तपाईँको छोरोले तपाईँको निम्ति दौडेको दौडलाई सिद्ध्याएर उहाँ चाहिँ जानुभएको छ। Thank you. तपाईँसँग अहिले यस घडी हुनुहुन्छ प्रभु, त्यसकारण पनि हामी तपाईँलाई प्रशंसा दिन्छौँ, आदर गर्छौँ, किन तपाईँलाई प्रेम गर्ने जातिले परमेश्वर तपाईँले त्यो तपाईँले तयार गरिएको ठाउँमा लानुभएको छ। Thank you Jesus. आज फेरि केही समय तपाईँको महिमा प्रशंसाको लागि हामी जति पनि बनेका जातिहरू त्यही ठाउँमा पुग्नेछौँ। धन्यवाद साँच्चीकै त्यसको लागि। कति मनोहर कुरा छ प्रभु, तपाईँसँग हुनु अति नै मनोहर कुरा प्रभु परमेश्वर। तपाईँसँग एक दिन 100 दिन बराबर र 1000 दिन बराबर, त्यो सबै कुरा केवल तपाईँको महिमाको लागि तपाईँले त्यो लेखिएको छ। धन्यवाद त्यो सबै कुराको लागि। Thank you. हामी सबै मण्डली परिवारद्वारा। Thank you Jesus. यस गरी हामी छोटो परमेश्वरको उपस्थितिको लागि, साँच्चीकै उहाँको सङ्गतिको लागि, उहाँ हामीसँग सङ्गति यस गरी गरिराख्नु भएको छ। किन वचनमा उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुनेछु। जुन परमेश्वरको सङ्गति हो, हामीसँग उहाँ सङ्गति यस गरी गरिराख्नु भएको छ। त्यसकारण उहाँलाई हामी welcome र धन्यवादको ताली बजाउनेछौँ। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you, thank you for your presence. तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभु। साँच्चीकै हामीलाई तपाईँको उपस्थिति चाहिएको छ। Thank you. सारा आदर महिमा प्रशंसा केवल येशूलाई, येशू ख्रीष्टको नाममा। आमेन।